छोरा र छोरीलाई यहाँ बसालेर पढाउँदाखेरि बाबु र आमाको दुवैको भूमिका मैले निभाएँ। म राति 8, 9, 10, 11 बजी आएर खाना पकाइदिने, उनीहरूलाई खुवाउने। सुरुमा मैले दायित्व निर्वाह गर्न सकेन बाबुको रूपमा।
6 महिना जति त जहाँ लग्यो भने मेरो होसै हुँदैन थियो। त्यहाँभन्दा पछाडि चाहिँ म किन बाँच्या जस्तो लाग्छ। एक्लै त रुने मात्रै काम हो। म त्यही भएन सरले कहिलेकाहीँ अफिसै लानुहुन्छ लतारेर। मेरो छोरो त हिरो छ भन्ने सम्झना आयो कि मलाई, किन सम्झना आयो त्यो फेरि।
याद छैन, I love you त भनिएन होला। व्यावहारिक रूपमा माया प्रेम छँदैछ, I love you नै त भन्नु परेन होला। भोलिपल्ट दाइबाट दाइको गलबन्दी पन्साएर मेरो गलबन्दी भन्नु सुरु गरिहाल्यो। अहिले पनि हामीहरू त्यो यसो मन बहलाउनुको लागि तिनी पुराना चिठीहरू हेरेर हामी यसो मन बुझाउने गर्छौँ।
मैले कति पनि ढिला नगरी यहाँहरूलाई मेरा अतिथिहरूलाई चाहिँ परिचयतर्फ लान चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
धन्यवाद।
आफ्नो परिचय भनिदिनुहोस् न।
म पूर्ण ओली, मेरो घर रुकुम जिल्ला रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 4 सोलाबाङमा पर्छ।
हजुर, उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, अन्यथा नलिनु होला। म्याडम आफ्नो परिचय भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम देवकुमारी ओली, मेरो घर रुकुम पश्चिम सलवाङ भन्ने ठाउँमा।
अब
5 मिनट हाम्रो उनको माइती र मेरो घर 5 मिनटको दूरीमा छ।
हो, तपाईँहरूलाई म यही विषयवस्तुमा केन्द्रित गरेर चाहिँ तपाईँहरूसँग अन्तर्वार्ता गर्ने जमर्को गरेको छु। हरेक व्यक्तिका माया र प्रीतिका आफ्ना कथाहरू हुने गर्दछन्। ती अनौठा, कसैका अनौठा हुन्छन्, कसैका घतलाग्दा हुन्छन्, कसैका सुखद हुन्छन्, कसैका दुःखद हुने गर्दछन्।
जरुर।
तपाईँहरूका पनि सायद त्यही भित्र केही होलान्।
हजुर
तपाईँहरूलाई म सुरु गर्न चाहन्छु तपाईँहरूको प्रेम कहानी।
हजुर
तपाईँहरू एकअर्कामा अब सुरुमै भन्नुभयो 5 मिनट वरपरको कुरा कथा होइन, थोरै कथा त्यहाँबाट सुरु गरौँ न कसो होला?
हजुर हजुर। मेरो आमा र यिनको आमा पहिले साथी साथी।
हजुर हजुर
हाम्री आमाहरू हामी नजन्माउँदै सल्लाह भएछ, तेरो छोरा जन्मेपछि र मेरो छोरी जन्मेपछि बिहे गरिदिनुपर्छ भनेर आमा आमाको सल्लाह भएछ।
हजुर हजुर हजुर
र त्यस बेलाको चलन, हामीहरू जब मेरो आमाबाट म छोरा जन्मेँ, उनको आमाबाट छोरी जन्मिन्। जन्मिएपछि जन्मेकै म त पहिले जन्मेँ, त्यसपछि 2 वर्षपछि उनी जन्मिन्। उनी जन्मनुकै दिनमा मेरो आमा गएर मेरी बुहारी भई भनेर उनले आमाले माग्नुभएछ, धागो बाँधेर बुहारी माग्ने चलन थियो अरे त्यस बेला।
धागो बाँध्ने।
त्यसरी उनलाई मागिएको हो। मागे
बुहारी भनेपछि जन्मिने बित्तिकै बुहारी माग्ने भइहाल्यो।
जन्मिने बित्तिकै बुहारी
अब छोरालाई थाहा छैन कि बुहारी कुन हो भन्ने कुरा।
थाहा छैन, भर्खर 2 वर्षकोले के थाहा हुन्थ्यो।
अब दुवैजनालाई चाहिँ नथाहा पाउँदै त्यो त्यति बेलाको रीतिथिति अनुसार, परम्परा अनुसार होइन, त्यो त्यति बेलाका बुढापाकाको मान्यता अनुसार तपाईँहरू चाहिँ जन्मिने बित्तिकै चाहिँ श्रीमान श्रीमती रूपमा चाहिँ बाँधिनु भयो।
जन्मिसक्यौँ। हजुर।
तपाईँहरूको तर यौवन अवस्थामा गएर चाहिँ लभ पर्यो या त माघी विवाह के भयो त्यो त जाउँ न।
त्यसपछि जब म जान्ने भएँ, जस्तो 7-8 वर्षको उमेर भइसकेपछि मलाई मेरो दाजुभाइ दिदीबहिनीहरूले तेरी स्वास्नी त त्यहाँ ऊ त्यो घरमा छिन्, त्योलाई उनी जन्मेको माइतीको घरलाई रातो घर भनिन्थ्यो त्यस बेला। रातो घरमा छ त्यो, तेरी स्वास्नी त रातो घरमा छ भनेर जिस्काउने गर्थे। त्यसपछि बिस्तारै जब अलिकति मैले एसएलसी पास गरेँ, एसएलसी पास गर्नुभन्दा पहिले एकपटक म बुवासँग इन्डिया गएँ। गएपछि फर्कनको जब इन्डियाबाट फर्किन्छ मान्छेहरू अलिकति अलिकति लवाइ खवाइमा अलिकति परिवर्तन गरेर आएका हुन्छन्। म त्यसरी एउटा त्यहाँ कैनपानी भन्ने ठाउँमा हामी बसोबास गर्थ्यौँ। कैनपानीको धारामा म गएर नुहाइरहेको थिएँ। उनी स्कुलले शिक्षा उनले पाएनन्। सबै उनका सात भाइ बहिनीमध्ये 6जना अहिले डिग्री हासिल छन्, तर उनले औपचारिक शिक्षा त्यस बेला प्राप्त गर्न सकेनन्। उनी गोवालाबाट आउँदै रहेछन्। अनि त्यसपछि मैले चिने आफ्नै आफ्नो
भनेपछि त्यो तपाईँहरूको चाहिँ आफ्नो हुनेवाला श्रीमतीको चाहिँ पहिलो दर्शन थियो।
श्रीमती पहिलो हजुर पहिले अब औपचारिक रूपमा देखभेट, पहिले अब त्यहाँ छ भने पनि लाज लाग्ने, आफ्नो स्वास्नी त्यहाँ छ भनेपछि त्यो घर जान्न पनि नसकिने, त्यसपछि हेर्न पनि लाज लाग्थ्यो। तर पहिलोपटक जवानीको कुरा भन्नुभयो, 13-14 वर्षको उमेरमा उनी 11-12 वर्षको थिइन् होला। त्यस बेला म नुहाउन गएको थिएँ, भर्खर इन्डियाबाट आएको, पुरा कपाल पालेर उनीहरूसँग त्यो चिल्लो घसेर राम्रा कपडाहरू लगाएर कहीँ पनि धारामा गएको बेला उनी बाख्रा लखेट्दै आइन् माथिबाट, र उनलाई पनि थाहा थियो होला दुला मेरो हुनेवाला दुला यो हो भनेर।
होइन, त्यो तपाईँले छल गर्न पाइएन, त्यो म्याडमले भन्नुहुन्छ।
होइन।
ल म्याडम, उहाँले चाहिँ बाख्रा लखेट्दै गर्दा तपाईँलाई देख्नुभयो होइन, तपाईँलाई थाहा थियो त मेरो हुनेवाला श्रीमान यही नै हो, उहाँसँग नै मेरो जिन्दगी जान्छ?
हजुर। मलाई त थाहा हुन्छ नि, मलाई त यस्तो थियो सबैले जिस्काइराख्ने, तर मलाई यति लाज लाग्थ्यो कि त्यतिखेर कसैसँग पनि भेट नहोस् भन्ने जस्तो लाग्थ्यो।
उहाँलाई देख्नुभयो त्यो,
देख्ने त खै त्यति याद छैन अहिले मलाई।
उहाँलाई चाहिँ तपाईँले पहिलोचोटि देखेको केही त्यस्तो सम्झना छ?
उहाँलाई पहिलोचोटि चाहिँ दाईहरूसँग साथ हुन्थ्यो होइन, दाईहरूसँग सँगै पढ्ने, पढ्दाखेरि हाम्रै घरमा आएबेला चाहिँ देखाएको याद छ मलाई।
पहिलोचोटि देख्दाखेरि तपाईँहरूलाई त कुरा फ्ल्यास भइसकेको छ, यो तेरो श्रीमान, यो तेरो श्रीमती भन्ने कुरा बा आमाले फ्ल्यास गरिसक्नु भएको छ होइन।
हजुर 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 हजुर।
देख्दाखेरि कस्तो भयो, मन हरहर गर्ने हुन्छ नि होइन, जस्तो अब लुक्ने गाउँघरतिर त लाज मान्ने कुराहरू हुन्छ होइन, यावत कुराहरू हुन्छ, तपाईँलाई कस्तो लाग्यो त?
कस्तो हजुर, धेरै जसो अब त्यस्तै त्यस्तै लाज लाग्ने, अब नदेख्न पाए देखिएपछि एकदमै कस्तो कस्तो अर्कै हुने,
कस्तो कस्तो भयो भन्नुहोस् न त, कस्तो कस्तो अर्कै भयो ल भन्नुहोस्।
एकदमै एकदमै लाज लाग्ने, अब त्यही हो, त्यस्तै हुन्थ्यो।
लाज मान्नुभयो।
हजुर।
उहाँसँग अगाडि भन्छ नि फेस टु फेस, जस्तो मुखामुख कहिले त्यति विवाहभन्दा पहिला हुनुभयो?
त्यस्तो त हाम्रो पहिला हुँदैन थियो किन।
म भन्छु यो बारेमा मैले अगाडि सुरु गरेको थिएँ।
ल भन्नुहोस् भन्नुहोस् ल।
उनी म धारामा गएको थिएँ, अहिले उनले भन्न सकेनन्, उनको पनि वास्तविकता त्यही नै हो।
होइन, मलाई त्यो याद बिर्सिसकेँ।
उनले मलाई प्रत्यक्ष देखेको पनि मैले पनि प्रत्यक्ष देखेको अवस्था त्यही हो। त्यसपछि उनी गाई बाख्रा लखेट्दै आइराखेकी थिइन्, माथिबाट उनले देखिन्। देखेपछि र हाम्रो त्यहाँ तरकारी बारी थियो, यिनका बाख्राहरू फेरि गएर ती तरकारीमा तरकारी चोर्न जाने हाम्रो। त्यसपछि म त्यो लट्ठी अब लिएर धपाउनु जाने। त्यसपछि म पनि त्यो
फेरि आफैले माग्नेको आमाले धागो बाँधिदिएको बाख्रा छन् होइन?
छन्। त्यसपछि त्यहाँ म पनि हाम फालेँ। त्यसपछि म बाख्रा लखेट्नुको लागि, उनको बाख्रा लखेट्नुको लागि हाम फालेँ। उनले अब बाख्रालाई त्यहाँ लिएर आफ्नो बाटोतिर हिँडाउनुको लागि हाम फालिन्। यी जम्काभेट भयो, त्यहाँ जम्काभेट भयो। धेरै पहिलोपटक भएको जम्काभेट त्यही हो।
आदरणीय दर्शक पनि नझुक्किनु होला, उहाँहरू दुवैजना बाख्रा लखेट्ने नियममा चाहिँ एकै ठाउँमा हाम फाल्नुभयो। जम्काभेट बडा गजब र इन्ट्रेस्टिङ छ भन्ने कुरा यहाँ प्रश्न देखियो। त्योभन्दा अघिल्ला उहाँका कतिपय रोचक विषयवस्तुमा हामी प्रयास गर्ने छौँ, हामी कतिपय रोचक विषयवस्तुमा हामी अगाडि बढ्नेछौँ। त्योभन्दा पश्चात त्यो बाख्रा लखेट्ने नियममा चाहिँ तपाईँहरू एकै ठाउँमा जम्का भए भेट भए पश्चात चाहिँ बोलचाली भयो त?
नै त्यस दिनमा त बोलचाली हुन सकेन। बोल्छ उनी त्यहाँबाट भागिहाल्ने
म्याडम भाग्नुभयो, छिटो छिटो भाग्नुभयो या गाली गर्नुभयो, मरेस भन्नुभयो होइन?
नै भनेन। अब म पनि अब लाजले त्यस बेला अब लाज लाग्ने, अब अगाडि अब दुइटैको जम्का भेट भइसकेपछि म पनि रातो पिरो भएँ, उनी पनि अब आफ्नो बाख्रा लिएर गइन्। त्यसपछि अलिकति उनको त्यसमा आँखामा नाच्न थालिन् उनी। अब मेरो नजिकबाट त्यसरी कहिले पनि हेरिएको छैन।
आहा।
त्यसपछि मेरो हुनेवाला दुलही भन्ने कुरो आँखामा नाच्न थालिन्।
जस्तो हजुरलाई जस्तो त्यो जम्का भेटमा एकै ठाउँमा हाम फाल्दाखेरि म्याडमले लगाएको कुनै त्यस्तो क्याची ड्रेसहरू होइन, त्यस्तो केही याद छ तपाईँलाई?
त्यसपछि छ चाहिँ याद छ, छिटको धोती। त्यस बेला खुट्टामा मेरो पनि चप्पल, मेरो चप्पल थियो, इन्डियाबाट आएको थिएँ। त्यस बेला चप्पल लाउने चलन थिएन, उनको खुट्टामा चप्पल पनि थिएन। यहाँ घुँडासम्मभन्दा अलिकति तलसम्म हुने एक सरो छिटको धोती थियो, माथि चोली चौबन्दी चोली थियो होइन। त्यसपछि कपाल उनको यसरी लडा छोडेको कपाल यसरी छोडेको थिएँ।
भने त्यही कुरा चाहिँ दृश्यमा घुमिराख्न थाल्यो।
त्यही दृश्यमा घुमिरहन थाल्यो।
अनि कतिखेर भेटौँ, कतिखेर चाहिँ आफ्नो बनाइहालौँ, अरू कसैले लगिदिन्छ कि त्यस्तो पिर थियो कि थिएन?
होइन, त्यस्तो त त्यसै बेला त्यसरी भावना उब्जिएन, तैपनि मेरी दुलही भन्ने कुरो त्यसरी अब चिनजानको सुरुवात भयो। पछि उहाँ उनको दाईहरू र मैले पनि सँगसँगै पढ्थ्यौँ। त्यसपछि उनको दाईहरूले पनि मलाई घरमा बोलाउन थाल्नुभयो। असाध्यै माया।
जस्तो यहीँनिर रोकौँ न, कतिपय चाहिँ पुरुषहरू चाहिँ युवा अवस्थामा एउटासँग माया बस्छ, अर्कासँग चाहिँ विवाह हुन्छ क्या होइन? माया एउटासँग, विवाह अर्कोसँग।
हजुर।
तपाईँको र उहाँको बिचमा चाहिँ त्यो माया एउटासँग विवाह अर्कोसँग भन्ने भयो कि भएन?
त्यस्तो भएन भएन, उनको कुरा मलाई थाहा छैन, तर मैले त सुरुदेखि नै अब मेरो दुलही भनेर चिनिसकेपछि फर्स्ट लभ त्यस्तै भयो।
फर्स्ट पनि उहाँ, लास्ट पनि उहाँ। ल तपाईँलाई मैले ठ्याक्कै यहाँनिर रोकेँ म्याडम, हजुरलाई त्यो बाख्रा लकेर्ने नियममा चाहिँ हाम फाल्दाखेरि सरको त्यो चप्पल लगाएको थिएँ भन्नुभयो, त्यसको आधारमा भन्न पाएन।
हजुर। हजुर।
उहाँले लगाएको कुनै ड्रेस याद छ हजुरलाई?
ए मलाई त कालो कपाल यस्तो टिलिक्क पार्ने भए थियो, त्यही याद छ।
त्यति मात्र याद छ।
हजुर, त्यही याद छ, अनि अरू त खासै याद छैन।
जस्तो हजुर त उहाँको नजरमा घुम्न थालिसक्नु भएछ क्या, तपाईँको नजरमा चाहिँ उहाँ घुम्नुभयो कि भएन नि?
त्यतिखेर त अलि म सानै थिएँ, अब त्यस्तो भएन। अलि पछि हजुर हजुर, त्यस्तो भएन।
त्यस्तो फिल नै भएन। ल ठिक छ। तपाईँहरू भनेपछि अर्को कुरा
पछि फेरि
होइन, त्यस्तो नजरमा त घुम्यो अब आफ्नो दुलही भनेपछि त्यसरी प्रेमको टुसा अङ्कुरण हुने अब त्यो पनि एउटा माध्यम त थियो होला।
जस्तो हजुरलाई
तर म पनि 13 वर्षको थिएँ, उनी 11 वर्षको थिइन्। त्यसो 13 वर्षमै अब लभै पऱ्यो भन्नु त नसकिएला, तैपनि सुरुवात त्यहाँबाट भयो।
त्यो धागो बाँधेको कथा छ नि त, धागो बाँधेको कथाले त कहीँ न कहीँ त भावना दृष्टिले त छोयो नै होइन?
हो, हजुर हजुर हजुर।
भनेपछि जस्तो तपाईँले अघि सुरुमै भन्नुभयो, तपाईँ त त्यति बेला पनि अघि एउटा अन्तर्वार्तामा भन्नुभयो जस्तै तपाईँ पढ्दाखेरि पनि तपाईँको लामो सङ्घर्षको कथा छ। तपाईँले गाउँमा चाहिँ तरकारीहरू बटुलेर अनि सदरमुकाम पुर्याएर सदरमुकाममा ती तरकारीहरू बेचेर फेरि बेलुका पढ्दाखेरि पनि चाहिँ दियालो बालेर पढेका कथा कतिपय तपाईँले हामी चाहिँ उठबसको क्रममा पनि भन्नुभएको छ।
हजुर।
तपाईँ आफू पढ्दै गर्दाखेरि तपाईँको चाहिँ जन्मजात धागो बाँधेको श्रीमतीलाई पनि तपाईँको ससुराली खलकले पढाइदिए हुन्थ्यो भन्ने त्यस्तो मनमा केही लाग्थ्यो लाग्दैन थियो, या त तपाईँ आफू पढ्दै गर्दाखेरि उनलाई पनि म सँगसँगै स्कुलमा पढ्न आइदिए हुन्थ्यो त्यस्तो के लाग्थ्यो?
हजुर। होइन, त्यस्तो त लाग्थ्यो। अब सबै भाइ बहिनीहरू त पछाडि जन्मे, उनका बहिनीहरू पढ्ने उमेर भइसकेको थिएन। तर एकपटक एक दिन गएर पनि फर्केँ भनेर यिनले भनेकी थिइन्। हामीमा अब प्रत्यक्ष बोलचाल त त्यस बेला हुन सकेका थिएन लाजले पनि। तर अब दाईहरूले पढ्ने बहिनीलाई किन नपढाइदिएको होला भन्ने त पछिसम्म खड्किरह्यो लाग्थ्यो त्यस बेला।
खट्किरह्यो।
हजुर।
म्याडम हजुरलाई चाहिँ तर पछिल्लो समयमा तपाईँहरूको मैले युट्युबमा एउटा भिडियो हेरेको थिएँ, सरले तपाईँलाई बारम्बार रटाइराखेको पढाइराखेको मैले एउटा भिडियो सार्वजनिक भएको थियो तपाईँहरूको होइन?
मलाई त हजुर हजुर हजुर।
तपाईँहरूले पढ्न नपाएकोमा र अहिले श्रीमान पाइसकेपछि श्रीमानले पढाएकोमा फरक के हुँदो रहेछ? झन् राम्रो हुन्छ होला है, मजा आउँछ होला होइन?
फरक त धेरै हुँदो रहेछ, पहिला नपढ्नुमा र पढ्नुमा धेरै फरक छ। तर पढ्ने इच्छा मलाई फेरि पहिले बच्चैदेखि थियो के, बच्चैदेखि थियो, तर पढ्न त पाइएन। अनि पछि भए नि पढ्यो भनेर एकदमै खुसी छु म त्यो कुरामा।
ल तपाईँहरू ठ्याक्कै चाहिँ तात्कालीन अवस्थामा त्यो समयमा चाहिँ तपाईँहरू अहिले त नेपाल सरकारले 20 वर्ष नपुगेर उमेर नपुगेर चाहिँ विवाह नगर्ने नयाँ नियम बनाएको छ। कति वर्षको उमेरमा विवाह भएको याद छ त?
होइन, बिहे भएको त हाम्रो त्यही उनी ठिक 20 वर्षको उमेरमा, म 22 वर्ष म
होइन, 20 होइन, 20 वर्ष छैन त नानी जन्मियो।
ढाँट्नुभयो नि फेरि, हेर्नुहोस् है फेरि ढाँट्नु।
20 वर्ष होइन, 19 वर्ष हो कि 18 वर्ष हो, त्यस्तैमा हो बिहे।
त्यस्तो लाग्छ।
हजुर
हजुर,
विवाह भयो।
हजुर।
विवाह भयो हजुर।
जस्तो विवाह भइसकेपछि पनि तत्कालीन समयमा ती गाउँघरमा के हुन्थ्यो भन्दाखेरि श्रीमान श्रीमतीहरू प्रायः सँगै बस्ने हुँदैन थियो कि होइन?
हजुर।
श्रीमान एकातिर श्रीमती एकातिर, फेरि बुहारीलाई पनि फेरि सासू ससुराको अलिकति टोकाइ खाने होइन? बुहारी भनेको चाहिँ मेरो घरमा काम गर्न मात्रै आएको होइन, यो चाहिँ यसको अरू केही कामै छैन।
बुहारसँग त असाध्यै
यावत हिसाबले गाउँघरमा कतिपय त्यस्ता विकृति विसङ्गति पनि थिए कि त्यसको मारमा र ती दुवैजना बिचमा चाहिँ कहिले छुट्टिएर बस्नु परेको केही त्यस्तो छ?
छ, अहिले पनि छ।
त्यो त धेरै छ सर।
त्यसरी
ल ल म्याडमले भनिदिनु ल, के छ ल भन्नुहोस् त।
उनले
अब उहाँ अब उतै पर उतै बस्नुहुन्थ्यो, अब घरमा अब धेरैजसो त्यस्तै थियो।
त्यस्तै थियो, के थियो?
पढ्ने इच्छामा र विवाह गरे पनि थियो।
हजुर हजुर,
उहाँलाई चाहिँ त्यति फुर्सद भएन, तर बुहारीलाई पढाउने फेरि त्यतिखेर थिएन।
थिएन।
अहिले जस्तो जमाना भए म पढ्थेँ होला सायद। त्यही हो।
त्यस्तो हजुरलाई चाहिँ भर्खर विवाह गरेको श्रीमान होइन तपाईँसँगै भइदियोस् जस्तो त लाग्थ्यो होला नि होइन र?
हजुर, त्यो त लाग्थ्यो एकदमै।
तर जागिरीको कारणले गर्दा, विभिन्न समस्या, घरायसी समस्याको कारणले गर्दा होइन, रोजगारी, घरमा आर्थिक समस्या, हरेक हिसाबले चाहिँ तपाईँहरू छुट्टिएर बस्नु त्यो तपाईँहरूको बाध्यता भयो।
हजुर हजुर हजुर, त्यो बाध्यता थियो।
बाध्यता सँगसँगै चाहिँ उहाँको पढाइमा र उहाँको जीवनमा अगाडि बढ्नलाई चाहिँ प्रायः कतिपय अवस्थामा के भनिन्छ भन्दाखेरि हरेक श्रीमानको सफलतामा श्रीमतीको हात हुन्छ भन्ने भनिन्छ कि। जस्तो हजुरलाई चाहिँ जीवनमा उहाँले जीवनमा अगाडि बढ्ने क्रममा त्यस्तो उहाँले यति नगरिदिएको म यो ठाउँ पुग्दैन थिएँ भन्ने त्यस्तो केही छ?
होइन, धेरै छ त्यो त। म अलिकति अब साहित्यिक अभिरुचि राख्ने मान्छे पनि, अलिकति लहडी स्वभावको पनि, अलिकति कमलो दिलको मान्छे पनि म। मेरो लहडी कार्यहरू धेरै हुन्थे। अब तिनीहरूलाई यसो नगर उसो नगर भनेर उनले अलिकति अब कहिले अब घुर्कीको रूपमा, घुर्की धम्कीको रूपमा पनि, कहिले सुझाव दिएर पनि उनले मलाई सधैँ सही बाटोमा हिँड्न उनले प्रेरित गरिरहेकी छिन्। उनको यसमा अब आफ्नै स्वास्नी भइहाल्यो, अब आभारी त भन्नु परेन, तर उनको यदि दुवैजना लहडी भइदिएको भए पनि हामीहरूको घरबार यति राम्रोसँग सम्पन्न हुन सक्दैन थियो होला। र दुवैजना अलिकति लहडी नभएर एकअर्कालाई सम्झाउने खालको भइदिएको भए पनि हामीहरू हाम्रो घरबार चल्दैन थियो। किनभनेपछि अब दुइटैमा अहम अभिमान हुन्थ्यो। अब तसर्थ एकजना आगो एकजना पानी भइदिएको हुनाले नै अहिलेसम्म यो प्रेम
यसको मतलब चाहिँ सर र तपाईँहरू बिचमा अहिलेसम्म कहिले त्यस्तो द्वन्द्व झैझगडा हुन्छ नि होइन, त्यो खालको वातावरण सिर्जना भएको छ कि छैन म्याडम?
त्यस्तो त छैन खासै।
त्यस्तो छैन।
हजुर
छ भनिदिउँ कि
सरले तपाईँलाई कुट्नुहुन्छ कि तपाईँले सरलाई कुट्नुहुन्छ या दुवै बिचमा चाहिँ
होइन, त्यस्तो त हामीलाई कहिले पनि हुन्न,
त्यो
त्यस्तो कहिले पनि हुँदैन है?
कहिल्यै पनि भएन।
कुटाकुट त भएन। म एउटा सत्य कथा भनिदिन्छु।
मतलब प्लिज।
म उनलाई बिहे गर्दाखेरि प्रस्तावित मावि सिमलीमा पढाउँथेँ। सिमलीमा पढाउँदाखेरि बिहेको दिनमा पनि अब म बिहे सुरु हुनेछ 11-12 बजे, म 11-12 बजेसम्म स्कुलमा पढाउनु पर्ने भएको कारणले गर्दाखेरि आइपुगेन। म बिहेको दिनमा भाग्यो भन्ने पनि हल्ला चलेछ। म उतै सिमली भनेको त्यहाँबाट करिब 3 घन्टा टाढा पर्छ, उतै बस्नु पर्थ्यो। उतै बसेर उनलाई बिहे गरेपछि पनि 1-2 दिन पछिपछि म सिमली गएर त्यस बेला प्रकाश सरले पढ्थे, डेरा गएर गरेर त्यहाँ बस्नु पर्थ्यो। अब त्यही अब भर्खरका नव दम्पतिहरू अब छुट्टिएर त्यसरी बस्नु पर्ने एउटा बाध्यता भयो। त्यसपछि म त्यहाँबाट सिमरुतो आएँ। सिमरुतो आइसकेपछि अलिकति त्यस बेला सिमरुतो त्यस बेला त सबैको वक्र दृष्टिमा परेको र यसको उत्थान हुन दिन हुन्न भन्ने खालको अब त्यस बेलाका राजनीतिक नेताहरूले त्यस्तो सोचाइ थियो। त्यस बेला मैले त्यो सिमरुतो स्कुललाई त्यहीँ बसेर हुर्काउनु पर्ने आवश्यकता थियो। त्यस बेला तपाईँहरूले पनि त्यहीँ पढ्नुहुन्थ्यो।
एकदम एकदम।
पढेको बेला तपाईँहरूलाई लिएर अब दसैँ तिहारमा भैली खेलेर अनि हामीहरूले पैसा उठाएर हामीले स्कुल निर्माण गऱ्यौँ। त्यसपछि टिचरहरूलाई तलब खुवायौँ। त्यो गर्नुको लागि म आउनु भ्याउँदैन थिएँ। नवदुलही छिन्, उता भर्खर छोरी जन्मिएकी थिए र तैपनि बाबुको अभिभार जसरी मैले बेहोर्नु पर्थ्यो त्यो बेहोर्न स्कुलको कारणले गर्दाखेरि उनको असन्तुष्टि भनेको अगाडि अलिकति असन्तुष्टि व्यक्त गरिन्। त्यो भनेको भर्खरकी दुलही भर्खरकी छोरीलाई समेत छोडेर मैले सिमरुतोमा आफ्नो ज्यान अर्पण गरेर त्यहीँ बसेर रात दिन त्यहाँ बसेर स्कुलको गर्नको लागि मैले मरिमेटी लागेको थिएँ। त्यही कारणले गर्दाखेरि अलिकति बिचमा चिसोपना र आयो र बिचमा के भइदिएछ भनेपछि उनको जेठानहरूलाई त्यहाँ एकजना केटीसँग लभ पर्यो।
आदरणीय दर्शकवृन्द, हरेक मान्छेका हरेक व्यक्तिका अन्तर्मनका कथा आफ्नै हुन्छन्। हरेक व्यक्तिका माया र प्रेमको मामलामा चाहिँ कोही न कोही कहीँ न कोही व्यक्ति कमजोर होला या नहोला, तर यो वा त्यो नाममा चाहिँ आक्षेप लाउने गरिन्छ। भन्ने गरिन्छ मायामा सबथोक जायज हुन्छ अरे। यो मलाई पनि थाहा छैन। उहाँहरूबाट केही कुराहरू हामीले अहिले उहाँहरूको अनुभूतिबाट केही कुराहरू हामीले अनुभूति गर्न सक्छौँ कि अनुभव गर्न सक्छौँ कि सायद हो कि जस्तो मलाई पनि लाग्न थालिसकेको छ। विषय प्रसङ्गलाई अगाडि थप जोड्न चाहन्छु। श्रीमान श्रीमती भइसकेपछि यसको रिजल्ट आउँछ अरे कि होइन? रिजल्ट स्वरूप तपाईँहरूसँग चाहिँ कति छोरा कति छोरी भयो त?
मेरा त्यही दुईटा छोरा दुईटी छोरीहरू भए।
हजुर हजुर।
हाम्रो त पहिले अब भनिहालेँ, अब धागो बाँधेर भित्राइएकी दुलही थिइन्। हामी पहिले पनि बोल्दैन थियौँ। उनी बिहे भएर घरमा ल्याइसकेपछि पनि 2-3 महिना त हाम्रो बोलीचाली नै भएन। अनि त्यसपछि पहिलो छोरी जन्मी, अनि त्यसपछि लगातार दुईवटा छोराहरू जन्मिए, जम्मा 3 भाइ बहिनी।
जम्मा 3 भाइ बहिनी।
हजुर।
3 भाइ बिना छोराछोरीलाई हुर्काउँदाखेरिको तपाईँहरूका सङ्घर्षका कथा आफ्नै होलान्।
छन्, अवश्य पनि छन्।
सम्भवतः ती छोराछोरीहरूलाई पढाउँदाखेरि हुर्काउँदाखेरि श्रीमान श्रीमती सँगै कति समय बस्नुभयो भएन, त्यसको आफ्नै कथा होला। छोराछोरीलाई पढाउँदाखेरि आमा बुवाले छोराछोरीलाई पढाउँदाखेरिको सङ्घर्षका कथा त्यस्ता कुनै याद छ त हजुरलाई?
होइन, चाहिँ एकदम प्रशस्तै अहिलेसम्म पनि झलझली आइरहेको छ। र म सिन्धुलीको स्कुलमा पढाउन्जेलसम्म पनि त्यसरी छोरी पनि जन्मियो, त्यसपछि पछाडि छोरा पनि जन्मियो। मैले बाबुको अभिभार जसरी बेहोर्नु पुरा गर्नु पर्थ्यो त्यो पुरा गर्न सकिएन नै। त्यसपछि त्यति हुँदाहुँदै म त्यहाँबाट पलायन भएर काठमाडौँ आउनु पर्यो। काठमाडौँ आइसकेपछि एक्लै मैले यता लोकसेवा पढ्न थालेँ र के थियो भने त्यस बेला द्वन्द्वको कारणले गर्दाखेरि त्यहाँ मेरो रेड लिस्टमा नाम थियो अरे। नाम भएको कारणले गर्दाखेरि त्यहाँ नआइज भनेर आमा बुवाहरूले पनि आउन नदिने अवस्था थियो। र त्यहाँ गएको भए सम्भवतः मैले पढाइराखेको विद्यालयको अध्यक्ष विश्वेश्वर पोखरेललाई अब मारिँदाखेरि त्यस बेला हेडमास्टर पनि खोजिराखेका थिए अरे। त्यस बेला म त्यो हाई स्कुलको हेडमास्टर मै थिएँ। सायद त्यहाँ भइदिएको भए म रहन्न थिएँ होला र म पनि मारिन्थेँ होला। तसर्थ त्यस्तो अवस्थामा म काठमाडौँ आएर लोकसेवा पढेर मैले अर्को सङ्घर्ष गरिराखेको थिएँ। एकजना साथीको घरमा बसेर उसको भाँडा धोइदिएर लुगा धोइदिएर मैले लोकसेवा पढिराखेको थिएँ। त्यस बेला अब जब बिहे भयो हाम्रो, त्यस बेला बस्न पाएनौँ कि छोराछोरीको जसरी सँगै बसेर हुर्काएर माया दिएर हुर्काउनु पर्थ्यो त्योबाट उनीहरू वञ्चित भए। वञ्चित भइसकेपछि एउटा अहिलेसम्म पनि मलाई दुःख लाग्छ त्यो विषयमा। र उनले सहनु परेको अब बुहार्तनको कुराहरू पनि अब
जस्तो म्याडमले भनौँ न, हजुरसँगै भएको तपाईँको श्रीमान चाहिँ विभिन्न समस्याको कारणले गर्दा तपाईँबाट टाढा रहनुभयो, तर तपाईँले तिन तिनवटा सन्तानलाई चाहिँ दुःख सङ्घर्ष गरेर जसरी लालन पालन गर्नुभयो, त्यसको तपाईँलाई केही त्यस्तो अहिले केही भन्न लागेको त्यस्तो केही छ?
हजुर, त्यस्तो त केही छैन। त्यही उहाँ बसेर दुःख त भयो, तर भए पनि यस्तो आश थियो उतै जागिरी गर्नुहुन्छ, हामीलाई पनि लिनुहुन्छ, अनि बच्चा बच्चीको पनि राम्रो पारे, त्यही मात्रै थियो मेरो मनमा, अरू केही थिएन।
दुःख कति भयो जस्तो?
त्यसपछि जब मैले लोकसेवा पास गरेँ, पहिले सुब्बा स्तरमा पास गरेँ। पास गर्ने बित्तिकै मैले उनीहरूलाई खबर गरेपछि खबर गरेकै 2-3 दिनमा बच्चाहरू बोकेर 3वटा बच्चा बुवा आमा यिनी सबै बस्ने गरेर आइसके, काठमाडौँ आइपुगे। म अहिले जागिरी खानुको 15-16 दिनमा उनीहरू आइसके। त्यस बेला मेरो सुब्बाको तलब वृद्धि भइसकेपछि पहिले 2500-2600 रुपियाँ थियो, त्यो 4900 4900 रुपियाँ पुग्यो। त्यसमध्ये अब आधा तलब त कोठा भाडामा जान्थ्यो। त्यसपछि बच्चा बच्चीलाई कसरी पढाउनु, अनि निकै उनीहरूलाई आइसकेपछि पहिलो तलब पनि बुझिएको छैन र उनीहरूलाई पाल्नै एकदमै गाह्रो भयो। गाह्रो भएपछि उनीहरूलाई फेरि उनीहरू यहीँ बस्ने भनेर आइसकेपछि उनीहरूलाई मैले आमा बुवा उनलाई र सानो बच्चालाई उनीहरूलाई घरमा पठाइदिएँ। पठाइदिएर दुईवटा बच्चा, एउटा छोरा एउटा छोरीलाई आफूसँग राखेँ। अब मैले त्यसपछि आमाको भूमिका यहाँ छोरा र छोरीलाई यहाँ बसालेर पढाउँदाखेरि बाबु र आमाको दुवैको भूमिका मैले निभाएँ। यता म वाणिज्य विभागमा काम गरिरहेको थिएँ। त्यस बेला कर्तव्य आफ्नो पालना कसरी गर्नुपर्छ भन्ने सिलसिलामा आफ्नो क्रियाशीलता पनि देखाइरहेको थिएँ। त्यही फलस्वरूप कृष्णहरि बास्कोटाले सर्वोत्कृष्ट कर्मचारी भनेर मलाई पुरस्कार पनि दिएका थिए। त्यति काम दिनभरि गर्नु पर्थ्यो भनेपछि बेलुका आएर छोराछोरी पनि तिनीहरू लगभग 6-7 वर्षका थिए, तिनीहरू मलाई पर्खेर रोएर बसेका हुन्थे, न उनीहरू खाना पकाउने न केही गर्न सक्ने। म राति 8, 9, 10, 11 बजी आएर खाना पकाइदिने, उनीहरूलाई खुवाउने र फेरि त्यसपछि उनीहरू सुत्थे। सुतिसकेपछि म लुगा धुन जान्थेँ। राति 12-1 बजीसम्म लुगा धारो पनि अलिकति टाढा थियो, राति 1-2 बजीसम्म मैले लुगा धुन्थेँ। दिउँसो पालो पनि पाइन्थ्यो, स्कुलको अफिसको फुर्सदले पनि मैले पाउँदैन थिएँ। तसर्थ त्यसरी मैले बच्चाहरूलाई आमा बुवाको दुवैको भूमिका निर्वाह गरिकन सुरुमा मैले दायित्व निर्वाह गर्न सकेन बाबुको रूपमा, तर त्यसको क्षतिपूर्ति स्वरूप दुवैलाई मैले दुवैको भूमिका निभाएर मैले उनीहरूलाई शिक्षा दिन सकियो। र त्यस बेला वाणिज्य विभागमा म अहिलेसम्म पनि सबै साधारण अफिसहरूमा, विकास अफिसहरूमा मैले काम गरेको छैन। साधारण अफिस भनेको अब आकर्षक अफिसहरू होइन, त्यो शुद्ध तलब बाहेक अर्को पैसा हुँदैन, कुनै सुविधाहरू पनि हुँदैन। तसर्थ त्यसरी
हामी तपाईँको प्रोफेसनतिर गएनौँ। जस्तो यी सबै यावत दुःखहरू गरेर चाहिँ तपाईँले तिनवटै बच्चालाई चाहिँ एउटा उच्च शिक्षासम्म पुर्याउनु भयो।
हो हजुर।
जस्तो तपाईँको अहिले कान्छो छोरा
कान्छोरा डक्टर भइसक्यो अहिले, रुकुममा डक्टर छ, पोस्टिङ
डक्टर भइसक्नुभयो, पोस्टिङ भइसक्नुभयो,
हजुर।
भइसक्यो।
त्यसपछि छोरी।
छोरी पनि डक्टर, पाटन हस्पिटलमा डक्टर छ, एमडी पनि पढिरहेको छ, डक्टर पनि छ ऊ।
एमडी।
अनि त्यसपछि अब दुःखको कुरा, अब जेठो छोरालाई,
अब मैले यहाँनिर रोक्न चाहन्छु। उहाँसँग मैले आज अन्तर्वार्ता गर्नुको एउटा उद्देश्य के पनि छ भन्नुहुन्छ भने, हरेक मान्छेका विगत हुन्छन्, ती विगतले कहिलेकाहीँ चाहिँ आत्मैदेखि भत भत बोल्ने गर्दछ। हरेक मान्छेको विगत सँगसँगै वर्तमान यस्तो जटिल भएर आइदिन्छ कि आफैले आफूलाई सोच्दाखेरि, कल्पना गर्दाखेरि पनि भोगेको मान्छेलाई त दुःख छ नै, सुन्दाखेरि पनि मुटु फुटेर आउँछ। आदरणीय दर्शक, मैले तपाईँहरूलाई यो प्रसङ्ग जोड्न चाहन्छु। पूर्ण वली र उहाँको म्याडमबाट जन्मिएको जेठो छोरा होइन, जेठो छोराको चाहिँ एउटा दुःखद घटनाको विषयवस्तुलाई प्रसङ्गलाई जोड्न चाहन्छु।
जेठो छोरा
यही विषयवस्तुलाई जोड्दाखेरि म्याडमलाई मैले प्रश्न गर्न चाहन्छु कि अघि पूर्ण सरले भन्नुभएको र तपाईँले चाहिँ दुःख गरेर जन्माएको छोरा जुन एउटा उच्च शिक्षा कति पढ्नु भएको थियो उहाँले,
इन्जिनियर।
इन्जिनियर।
इन्जिनियर सकेर जागिरी गर्दै गरेको छोरा चाहिँ एकैचोटि चाहिँ दुर्घटनामा बित्नुभयो अरे होइन?
जागिर गर्दै थियो।
अहिले छोराको याद आउँछ?
त्यो त कति आउँछ कति आउँछ याद त।
जस्तो छोरासँग बिताएका पलहरूमा तपाईँलाई याद,
हजुर। तिनी दिन सम्झिँदाखेरि त्यही नै स्वर्ग थियो, अहिले यस्तो भयो भनेर पुरै मनै थाम्नै नसकिने हुन्छ।
जस्तो तपाईँले छोरालाई त्यो बच्चा बेलादेखि आफ्नो काखमा हुर्काएको बच्चा, तपाईँले जब आफ्नो आँखा अगाडि छोराको मृत्यु देख्नुभयो नि, कस्तो लाग्यो तपाईँलाई?
हजुर। हजुर। त्यतिखेर त अब विच्छेद भइयो, 3 1 जो 6 महिना जति त जहाँ लग्यो भने मेरो होसै हुँदैन थियो। त्यहाँभन्दा पछाडि चाहिँ म किन बाँच्या जस्तो लाग्छ सम्झिँदाखेरि।
जस्तो माया त लाग्छ नै हरेक सन्तानलाई, आमा बुवालाई आफ्नो सन्तानको माया लाग्छ होइन?
हजुर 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 असाध्यै।
त्यसमाथि पनि तपाईँहरूले चाहिँ आफैले जन्माएको, खेलाएको, हुर्काएको, बढाएको छोरा र एउटा उच्च शिक्षा हासिल गरेर चाहिँ जागिरी गर्दै गरेको छोरा आफ्नो साथमा नहुँदाखेरि अहिले चाहिँ हजुरलाई चाहिँ छोरा नभएको त्यस्तो फिल हुन्छ?
हजुर हजुर हजुर।
एकदमै हुन्छ, छोरा नभएको
एकदमै। त्यही भएर जहाँ पनि जसले सोद्धा पनि तिनवटा छोराछोरी भनिन्छ, तर त्यस्तो भएछ घटना भएछ भन्न सम्झिन अलि भनेर भन्न सक्दैन
भन्न सक्दैन घटना भयो, यसरी दुःख निधन भयो भन्नु पनि सक्ने क्षमता अहिले पनि छैन। अब बाहिर हिँड्दाखेरि लगभग 6 महिनासम्म अन्धकार पनि भइराख्यो।
अहिले पनि।
हामी त दुईजनासँगै गएर त्यो नारायणीमा हाम फालेर मरौँ भन्नेसम्म पनि हामीले सल्लाह गर्थ्यौँ, कुरा गर्थ्यौँ। तर मेरो बाँकी रहेका छोराछोरीले उनीहरूले निकै सम्झाए। उनीहरूले सायद नसम्झाउन एकदम समझदार छन् उनीहरू र सङ्घर्षपूर्ण, मेरोभन्दा पनि बढी सङ्घर्ष गरेर उनीहरूले पढेर त्यो स्तरसम्म अहिले गएका छन् र समझदार पनि छन्। उनीहरूले हरेक अहिलेसम्म पनि सम्झाइराखेको हुनाले हामीहरू अब यो अवस्थामा छौँ। नत्र भनेपछि
नचरी हामीले 2 वर्षसम्म त यसरी बाँचौँला, यस्तो सबैका कुरा सुनौँला भन्ने स्थिति थिएन हाम्रो।
जस्तो यस्तो हुन्छ कि म्याडम, तपाईँसँग जुन चिज छ त्यसको महत्त्व अलिक कमै हुन्छ, जुन चिज आफूसँग छैन नि त्यसको अलिक बढी नै महत्त्व हुने गर्दछ।
हजुर हजुर हजुर। महत्त्व भन्दा पनि यस्तो हुन्न एउटा सन्तान।
जस्तो हजुरको जीवनमा छोराले, तपाईँको छोराले, जुन छोरा तपाईँसँग हुनुहुन्न, ती छोराका त्यस्ता तिता मिठा अनुभवहरू केही छ त्यस्तो?
हजुर हजुर। सब अब सिँढीबाट झर्दाखेरि पनि लड्नु होला भन्न एकदम केयर गर्थ्यो। अनि खानेकुरा पनि अब म धेरै खानेकुराहरू ल्याउँथेँ क्या, दिनुहोस् म नभइदिए तपाईँहरू भोकै हुनुहुन्छ होला भन्थ्यो, त्यो याद छ। अनि
मलाई पनि म रुकुममा काम गरिरहेको थिएँ, अब जागिर खानु पर्दैन, तपाईँ जागिर खानु पर्दैन बुवा भनेर मलाई काठमाडौँ बोलाउनु, म जागिर लागिसकेँ, तपाईँ अब जागिर नगर्नुहोस् भनेर मलाई बोलाएको थियो।
म टाढा जागिरी खान गए त तपाईँलाई गाह्रो हुन्छ होला मम्मी भन्थ्यो।
उसको जन्मदाखेरि नै कस्तो थियो अद्भुत बानी व्यवहार अर्कै थियो, कहिले पनि ऊ रोएन, कहिले भोक लाग्यो कहिले पनि भनेन उसले।
अर्कै थियो।
अनि त्यसपछि पछि जब हुर्किँदै गयो त्यसपछि उसको क्रियाकलापहरू पनि अति अस्वाभाविक प्रकारका लाग्थ्यो कि उसले कहिले पनि कसैको पनि चित्त नदुखाउने अनि यस्तो गर्थ्यो। उसको दुर्घटना हुनुभन्दा पहिले सायद एक हप्ता अगाडि हो कि जस्तो लाग्छ, त्यो हामीले यो शङ्ख हात हेरेका थियौँ कि हातमा सबै 10वटै औँलामा चक्र भएमा चक्रवर्ती राजा हुन्छ, तर सबै शङ्ख भएमा त्यो दुर्भाग्यपूर्ण हुन्छ भनेर हामीले दुई बाबुछोराले कुरा गऱ्यौँ। मेरो अब एउटा मात्रै चक्र रहेछ, 9वटामा शङ्ख रहेछ, उसको सबैमा शङ्ख। यस्तो सम्झना अहिलेसम्म पनि यस्तो सम्झना भइरहेको छ कि यस्तो शङ्ख भएको मान्छे भन्ने हुन्थ्यो र पछि दुर्घटनाबाट यसरी गुमाउनु पर्यो। अब त्यो त जति सम्झेर सम्झन सकिन्न, शब्दमा व्यक्त गरेर व्यक्त गर्न नै सकिने होइन।
जस्तो म्याडम हुन्छ नि, हजुर चाहिँ छोराको मायामा कहिलेकाहीँ एक्लै रुनुहुन्छ?
कति रुन्छु कति म एक्लै त रुने मात्रै काम हो। म त्यही भएन सरले कहिलेकाहीँ अफिसै लानुहुन्छ लतारेर भए नि अहिले पनि एक्लै चाहिँ गाह्रो छ अहिले बस्न मलाई।
जस्तो छोराको कुन चाहिँ मायाले तपाईँ रुनुहुन्छ त?
खै कति माया आउँछ, कति किन त्यस्तो भयो आफूले जन्माएको छोरा भन्ने लाग्छ, कसरी त्यस्तो बनायो त्यही मात्रै याद आउँछ।
जस्तो बच्चाहरूको त आफूले जन्मेको बच्चाको त हरेक एक्टिभिटिजहरू ख्याल हुन्छ होइन, बच्चा आफ्नो जन्मेदेखि।
हजुर हजुर हजुर। कहिलेकाहीँ सपना देखे पनि तर्सिने हुन्थ्यो नि पहिला, अनि अब सपना होइन नि त, त्यो त विपनै भइसक्यो अगाडि, अनि त्यो त्यस्तै हुन्छ, अब गाह्रै हुन्छ अहिले मलाई। तर पागल भएपछि झन् मलाई कस्तो अप्ठ्यारो होला, झन् सबैले थुक्नु भन्ने त्यही मूल्यमा चाहिँ म त्यो सम्हालिदिन्छु।
जस्तो छोराको बालापनको अवस्था एउटा थियो होला, यौवन अवस्थामा अर्को थियो होला, त्यसपछि अलिकति जागिर सागिर खाएर म्याचुर भइसकेपछि अर्को अवस्था थियो होला होइन?
हजुर हजुर। सानो बच्चा हुँदाखेरि पनि कति रुँदै हिँड्थ्यो कि त्यो अरू नानी सानो बाबु चाहिँ धेरै रुन्थ्यो सानोमा, ऊ चाहिँ रुँदै हिँड्थ्यो कि। फेरि इन्डियाबाट पनि त्यो मेरो सासूको बहिनी आउनुभएको थियो, उहाँले नै भन्नुहुन्थ्यो कति ज्ञानी बच्चा यो कहिल्यै पनि रुन्न भन्ने सँगै बहाल्नुहुन्थ्यो उहाँहरूले। 1 वर्ष थियो त्यतिखेर।
जस्तो छोराले भनेका कुनै त्यस्ता शब्दहरू याद छ हजुरलाई?
शब्द त अब धेरै छ, अब 23 वर्षसम्मलाई कति सबै छ भन्नै सकिन्न अहिले।
जस्तो दुई शब्द हुन्छ नि कुनै?
हजुर। अब त्यही बुवालाई चाहिँ त्यही भन्थ्यो, जागिरी खाएपछि हजुर घरमै बस्नुहोस् बिदा लगेर म कमाइहाल्छु पैसा भन्थ्यो। अनि त्यस्तै कुराहरू भन्थ्यो, थुप्रै थियो कुराहरू त अहिले ठ्याक्कै याद आएन।
जस्तो तपाईँले चाहिँ छोराको पहिलोचोटि आफ्नो अगाडि त्यो लास देख्नुभयो होइन, देख्दाखेरि तपाईँलाई चाहिँ आमा हो मन त रुन्छ नि?
होइन मलाई यस्तो भयो, घरमा बोलाउन आए अनि त्यो पहिला सुरु जाँदाखेरि म सुरुदेखि नै कुरा भन्छु, खाँदा खाँदाखेरि भान्साकोठा बसेको थियो, त्यतिखेर यस्तो पर्दा यस्तो फिन्जाएर ऊ भने पहिला सुरुमा त यस्तो सुतिरहेको थियो, नानीले चाहिँ खाना पायो, मैले फेरि उयो साल यसो यसो दिनुहुन्थ्यो।
हजुर।
अनि मम्मी तपाईँलाई म मम भन्थ्यो, मम तपाईँलाई म पढाउँछु आज म्याथ पढाउँछु भनेर भन्यो। त्यहाँबाट मेरो त टाउको दुखेको छ अहिले म पढ्दैन नि भन्नु, होइन म्याथ पढ्नु नि भनेर भन्यो। त्यहाँदेखि हाम्रै ओछ्यानमा होइन बस्यो। त्यहाँदेखि नानीले खाना पकायो, मलाई चाहिँ उसले पढायो। त्यहाँबाट पढिसकेपछि 8:30 बजेतिर 8 बजीतिर खाना खान बोलायो नानीले। त्यहाँ खाना खाँदाखेरि मम्मी आज किन पानी पर्ला जस्तो छ भने यस्तै हटायो, त्यो पर्दा हटायो अनि भान्साकोठा। त्यहाँदेखि अनि त्यति भन्यो। त्यहाँदेखि खाना खायौँ, खाना खाएर अनि म त फर्म भर्न जान्छु भनेर भन्यो। पैसा माग्यो, के गर्ने पैसा भन्दाखेरि फर्म भर्न जान्छु। तेरो त परीक्षा सबै राम्रो भएको छ, किन जाने फर्म भर्न भनेर पहिलो शब्द मैले त्यो प्रयोग गरेँ, नजा भने। अनि बुवालाई चाहिँ पैसा माग्यो। त्यहाँदेखि पछि हाम्रो फेरि त्यस्तो ताल चलाउने गर्ने चलन हुन्न, फेरि त्यत्तिकै थियो पैसा। अनि पछि 1000 रुपियाँ तानेर मैले त्यही तकियामाथि बसाल्दै थिएँ, त्यसले दराजबाट तानेर पैसा लगेको छ। अनि पैसा त यहीँ छ नि त बाउ भने जाँदाखेरि, होइन म लगिसकेँ दराजबाट भन्यो। त्यहाँदेखि हामी आमा छोरा, चार आमा छोरा उहाँ चाहिँ अफिस गइसक्नु भएको थियो, त्यही कोठामा बसिरहेको थियो। नानीले फेरि कपालमा रातो लाइन बसेको थियो, अनि सानाले फिल्म हेरिरहेको थियो। अनि यस्तो ट्याक्क परिन जान सक्थ्यो, मेरो छोरो त हिरो छ भन्ने सम्झना आयो क्या मलाई। किन सम्झना आयो त्यो फेरि, कति हिरो छ मेरो छोरो त अनि भन्ने सम्झना आयो यस्तो हेर्दाखेरि। अनि तल ओर्ल्यो, तल ओर्लिएर दुई चार शब्द त्यो तल बस्ने नानीहरूसित बोल्यो, के गफ गर्दैछ तल त्यसले भन्न भने मैले। अनि खै जिस्काउँदैछन् परिचालनलाई भन्न नानीले पनि। त्यहाँबाट बाहिर निस्क्यो, बाहिर निस्किँदाखेरि म पनि त्यहाँ बारीमा अहिले त बकुल्ला लगाएको थिएँ, त्यही बकुल्ला टिप्न गएँ। अनि त्यो टिपेर माथि भान्साबाट आयो भने यस्तो बसाल बाहिर मान्छे आइए बोलाउन एकैछिनका। अनि त्यहाँदेखि त अनि के भयो के भयो के भयो भन्दै एकदम पहिले आत्तिसकेमा के भयो के भयो भन्दै जाँदाखेरि इन्जिनियर छोरो तपाईँको भन्न भने, अँ के भयो र, एक्सिडेन्ट पऱ्यो। अनि त्यहाँदेखि त मेरो होसै केही भएन। त्यहाँबाट चिच्याउँदै चिच्याउँदै भक्तपुर गइयो। भक्तपुर जाने त पुरै मान्छेहरू हस्पिटलमा खेटिया रहेछन्। त्यहाँ अब छोरो जिउँदो छ भने त मलाई त्यो होसै भएन। त्यहाँबाट लतारिन गाडी हाल्न घर ल्याए। त्यहाँदेखि अब त्यस्तो केही होसै भएन, के भयो के भयो त्यहाँदेखि त होसै भएन मलाई, त्यही चिच्याउने मात्रै भयो।
आदरणीय दर्शकवृन्द, हरेक व्यक्तिका विगत र वर्तमान आफ्नै हुन्छन्। दिनपछि रात र रातपछि दिन, उज्यालोपछि अँध्यारो, अँध्यारोपछि उज्यालो सबैको हुन्छ। यो सबै मैले भन्दै गर्दा उहाँका जीवनमा कतिपय घटनाक्रम यस्ता भइदिए कि उहाँहरूले आफ्नो छोराको नाममा विभिन्न खालका कोषहरू, विभिन्न खालका के के धेरै गर्नुभएको छ। यस विषयमा उहाँहरूमा थप संवाद गर्ने नै छु। आफूले जन्माएको छोराले मृत्युवरण गर्दै गर्दाखेरि, मृत्यु हुँदै गर्दाखेरि पनि ती दरिलो मुटु लिएर, साहस लिएर, आँट लिएर चाहिँ जीवनलाई सङ्घर्षरत अगाडि बढ्दै गरेका दाम्पत्यको चाहिँ प्रेम कहानीमा आज हामी छौँ। कार्यक्रमको नाउँ पनि अनौठो प्रेम कहानी भएको कारणले गर्दा उहाँसँग अन्य रोचक विषयवस्तुलाई हामी जोड्ने नै छौँ। तपाईँले चाहिँ जब छोराको देहावसान पश्चात छोराको नाममा के के गर्नु भएको छ गरे थोरै भनिदिनुहोस् न।
उसको नाम परिशरण ओली थियो, मेरो जेठा छोराको नाम।
हजुर
उसको नामबाट एउटा प्रतिष्ठान जिल्ला प्रशासन कार्यालय भक्तपुरमा दर्ता गरेर प्रतिष्ठान स्थापना भएको छ।
हजुर।
इन्जिनियर परिशरण ओली मेमोरियल फाउन्डेसन भनेर त्यो प्रतिष्ठानको नाम छ। त्यसमा करिब 50जना जति आजीवन सदस्य भइसक्नु भएको छ। त्यसपछि झन्डै 300जना साधारण सदस्यहरू पनि हुनुहुन्छ। त्योबाट हामीले वार्षिक रूपमा पुरस्कारको पनि स्थापना गरेका छौँ। उता दुर्गम ठाउँबाट दलित पछाडिएको व्यक्तिहरूलाई जो अशक्त छ उसलाई सहयोग पुगोस् भनिकन विद्यार्थीहरूलाई पुरस्कार दिने, अब जम्मा 6जना विद्यार्थीहरूलाई पुरस्कार दिने गरिन्छ, 3जना केटा 3जना केटी। र त्यसको पुरस्कार राशि पछि बढ्दै जानेछ र अहिले एउटाको 2500 रुपियाँको दरले उनीहरूलाई दिने गरिएको छ। अर्को ओली वंश समन्वय केन्द्रीय समिति भन्ने छ, त्यहाँ पनि हामीले पुरस्कार राशि उसको नाममा स्थापना गरेका छौँ। इन्जिनियरमा पुरै देशभरिबाट इन्जिनियरमा बिईमा, इन्जिनियरिङ बिईमा सर्वोत्कृष्ट नतिजा हासिल गर्नेलाई वार्षिक रूपमा प्रमाणपत्र र 10,000 रुपियाँ त्यो ओली वंश समन्वय समितिको तर्फबाट पनि कोष स्थापना गरेर त्यसरी वितरण गरिराखेका छौँ। र हाम्रो भविष्यको सोच उसको नाममा अस्पताल वा सामाजिक केही संस्थाहरू स्थापना गर्ने उद्देश्य पनि छ। त्योतर्फ पनि हामी अगाडि बढिराखेका छौँ। यही नै हो।
आदरणीय दर्शक, हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको बिट मार्नुभन्दा अघिल्लो सेसन प्रेमका कथा जीवन र जगतसँग सम्बन्धित हुन्छन् हरेक मान्छेका। रमाइलो प्रसङ्ग के छ भन्दाखेरि यो उमेरमा आएर पनि सायद उहाँहरूले यो चिज मैले जुन जुन शब्द भन्न गइरहेको छु यो कुरालाई उहाँले महसुस गर्नु भएको छ कि छैन त्यो उहाँहरूबाट सुन्ने मैले कोसिस गर्नेछु। तपाईँले म्याडमलाई कहिलेसम्म अहिलेसम्म चाहिँ आजका मितिसम्म कहिले पनि I love you भन्नुभएको छ?
याद छैन, I love you त भनिएन होला।
भन्नुभएको छैन
र व्यावहारिक रूपमा माया प्रेम छँदैछ, I love you नै त भन्नु परेन होला।
म्याडमले चाहिँ?
र अलिकति पहिलेको प्रसङ्ग कोट्याउँछु म।
Please please.
फेरि पहिलेको हाम्रो यौवनकालतिरै फर्क्यौँ। अब पहिले त अब जुन बेला भेट भयौँ त्यस बेला किशोरावस्थामा थियौँ। जब यौवनकालमा पुग्यौँ त्यसपछि अब भेटको चाह हुन्थ्यो। उनले एउटा तालिम गर्दै थिइन्, त्यो सिलाइ कटाइ तालिम गर्दै थिइन्। त्यसपछि उनीसँग बोल्ने बहानाले मैले उनले स्वेटर के अरे गलबन्दी बुन्ने गर्थिन्। उनले गलबन्दी आफ्नो दाइको गलबन्दी बुनिराखेको थिइन्। मलाई पनि गलबन्दी बुनिदेऊ न भने। त्यो भन्ने बित्तिकै उनले त्यसपछि त्यो ऊन किन्न पठाएर गलबन्दी भोलिपल्टबाट दाइको गलबन्दी पन्साएर मेरो गलबन्दी बुन्न सुरु गरिहाल्यो। र दिनदिनै अब म क्याम्पस पढ्न जान्थेँ। त्यस बेला क्याम्पस पढ्न जाँदाखेरि म जुन बेला क्याम्पसमा पढ्न जान्छु त्यही बेला मौका पारिकन उनी आउँथिन् बाटो छेक्न।
गलबन्दी देखाउने, बर्थडे गलबन्दी देखाउने,
त्यो बुनिराखेको गलबन्दी देखाउन।
बुनिराखेको गलबन्दी देखाउने उनले त्यसरी गर्थ्यो। त्यसपछि गलबन्दी बुनेर पनि उनले सकेर मलाई दिए। दिइसकेपछि मैले फेरि त्यो गलबन्दी सधैँ त्यो गलबन्दी लगाएर क्याम्पस जाने, स्कुल जाने, त्यो गलबन्दी पछिसम्म कहिलेसम्म पनि छोडेन कहिले त्यो। त्यसपछि त्यसरी हाम्रो I love you नभने पनि
गलबन्दी।
कैयौँ पटक I love you भयो, कैयौँ पटक I love you भयो।
अब त्यो गलबन्दी I love you युपटक भयो।
जस्तो म्याडम, सरका हरेक सकारात्मक काम र उहाँको हरेक उन्नति र प्रगतिमा सायद तपाईँले पनि मौखिक हिसाबले I love you नभने मनमा नै कतिपटक I love you भन्नुभयो होला।
मैले त धेरैपटक भने, अब थाहा पाउने भएदेखि।
यिनले लेखेका चिठीहरू I love you नभने पनि I love you भन्ने त त्यहाँ लेखेकी छैनन्, तर उनले चिठी लेखेका अहिले चिठीहरू पनि सुरक्षित छन्। पहिले बिहे भइसकेपछि म जब काठमाडौँमा बसेर 3-4 वर्ष यता बस्नु पर्यो बिछोड भएर, त्यस बेला थुप्रै चिठीहरू लेखेकी छिन्। तिनी चिठीहरूमा I love you भन्ने शब्द त छैन, तर I love युले रङ्गिएका अक्षरहरू मात्रै तिनीहरू त्यहाँ अहिले पनि हामीहरू त्यो यसो मन बहलाउनुको लागि तिनी पुराना चिठीहरू हेरेर हामी यसो मन बुझाउने गर्छौँ।
त्यही बेला त्यो थिएँ थिइनँ।
आदरणीय दर्शकवृन्द, पर्दाको अगाडि मतलब दुनियाँको अगाडि चाहिँ कैयौँ पटक आफ्नो प्रेमिकालाई I love you भनेर अँगालो मारेर चुम्बन दिनेहरूको कमी छैन यहाँ, तर वास्तविक साँचो मनैदेखि माया गर्नेहरू चाहिँ कति छन्, अमलामा मात्रै गर्न सक्छन् जस्तो मेरो अनुभूति भइराखेको छ। किन भन्दा जन्मिने बित्तिकै धागो बाँधेको कथादेखि लिएर अहिले यो उमेरसम्म आइपुग्दाखेरिको कथा पढ्दाखेरि पनि उहाँहरू बिचमा मौखिक रूपले I love you भनेको शब्द कतै भेटिँदैन, तर उहाँहरूको प्रेम अत्यन्त सुमधुर छ, उहाँहरूको प्रेम अनौठो प्रेम कहानी छ भन्दै आजको एपिसोडबाट म आनन्द पुन बिदा हुन चाहन्छु। यहाँसँग फेरि फेरि अर्को एपिसोडमा अनौठो प्रेम कहानी लिएर उपस्थित हुने बाचाका साथ अहिले हामी तिनैजनालाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।